स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न
नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, अझ भनौँ भावी प्रधानमन्त्री रवि लामिछाने पार्टी सभापति भएको पार्टी, अझ आज शेयर बजारको विषय भएकोले यो पार्टीलाई शेयर बजारबाट उदाएका शेयर लगानीकर्ताका प्रिय नेता, शेयर बजारका लगानीकर्ताको समेत अगाध साथ पाएर संसद यात्रामा प्रवेश गरेका माननीय हरि ढकाल समेत नेता भएको पार्टी, आम जनताले जस्तै शेयर बजारका लगानीकर्ताले मेरो पनि कोही छ है संसदमा भनेर विश्वास गरेको पार्टी, शेयर बजारका बारेमा बोल्ने हरि ढकाल भएको पार्टीका रूपमा स्थापित भएको पार्टी, नयाँ ब्रोकर लाइसेन्स र नयाँ स्टकको लाइसेन्स रोक्न नेपाली काङ्ग्रेसका मै हुँ भन्नेहरू लागेका बेला आफ्नो घोषणापत्रमै दोस्रो स्टक खोल्नुपर्छ भन्ने राखेको, त्यसपछि र धेरै लगानीकर्ताले आफ्नै सम्झेको पार्टी। संसद सुरु भएदेखि नै हरि ढकालले शेयर बजारका बारेमा राम्रैसँग सरकारको ध्यानाकर्षण गरिरहेका छन्। तर पछिल्लो समय शेयर बजारका बारेमा निकै राम्रो जानकार, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र शेयर बजारका सबैभन्दा जानकार, अझ यसरी पनि भनौँ कि सम्भवतः अहिले भएका सांसदहरूमध्ये शेयर बजारका बारेमा सबैभन्दा बढी जानकार भएका सांसद हरि ढकाल हुँदा हुँदै सोभिता गौतमले शेयर बजारलाई आवश्यक छ भनिएको नयाँ स्टकको विपक्षमा संसदमा बोलिन्। यसले नेपाली शेयर बजारका लगानीकर्ताहरूमा थप तरङ्ग उत्पन्न भएको छ। सोभिता गौतमले नयाँ स्टकको विरोध गरिरहँदा शेयर लगानीकर्ताहरूले रास्वपाको घोषणापत्र हेरिरहेका छन्, जहाँ पार्टी दोस्रो स्टकका पक्षमा थियो।
लगानीकर्ताले लाखौं रकम गुमाएका छन्। यस्तो गम्भीर परिप्रेक्ष्यमा सरकारी स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्ज, जसले सरकारलाई प्रतिवर्ष लगभग 1 अर्ब रुपैयाँ लाभांश योगदान गरिरहेको थियो, यस्तो संस्थालाई कमजोर बनाई यसबाट भइरहेको बिजनेस नयाँ स्टक एक्सचेन्जमा डाइभर्ट गरी नेपालको पुँजी बजार निश्चित समूहको कब्जामा हुने गरी जुन नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी गरिरहेको छ, यो अविलम्ब रोकिनुपर्छ। यदि सरकारको स्वामित्वमा रहेको स्टक एक्सचेन्ज आधुनिकीकरण गर्न साँच्चै निजी क्षेत्रलाई सहभागी गराउने हो भने वर्तमान स्टक एक्सचेन्जको ड्यु डिलिजेन्स अडिट पछि प्राप्त मूल्यमा निजी क्षेत्र वा पब्लिकको स्वामित्व कायम गराउन सकिने व्यवस्था हुनुपर्छ भन्ने कुरामा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस पूर्व नै सरकारी पुनर्बिमा कम्पनीलाई धाराशायी बनाउने गरी नयाँ पुनर्बिमा कम्पनी स्थापना भएको जगजाहेर नै छ। यस्तो राज्यप्रति देखाइने घुमौरो धोका।
रास्वपाकी सांसद सोभिता गौतमले सरकारलाई प्रत्येक वर्ष आइरहेको 1 अर्बको आम्दानीलाई घटाएर कुनै निश्चित समूहको कब्जा रहने गरी स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्न खोजिएको आरोप लगाएकी छिन्। जबकि नेपाल धितोपत्र बोर्डले यो प्रक्रिया पुरै कानुनी प्रक्रिया पुरा गरेर सकेसम्म कतै पनि ल्याप्स नहुने गरी गरिरहेको छ। सरकारी स्वामित्वको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा निजी क्षेत्रलाई ल्याउने सरकारको चाहना भए नेप्सेको अहिलेको सेयर स्वामित्वमा ल्याउन सकिने रास्वपाको धारणा छ। अर्को स्टक एक्सचेन्ज ल्याउँदा नेप्सेबाट सरकारलाई आइरहेको आम्दानी मात्रै नभई सेयर कारोबारमा पनि म्यानुपुलेसन हुने रास्वपाकी सांसदको तर्क छ। संसदमा नयाँ स्टक चाहिन्न भन्ने गौतमले नेपालको अर्थतन्त्र सानो भएको र कारोबार हुने कम्पनी पनि धेरै थोरै भएकोले अर्को स्टक एक्सचेन्ज नचाहिने दावी गरेकी छिन्। तर सेयर बजारमा खासै जानकार नरहेकी सोभिता गौतमले अहिले नेप्से मात्रै हुँदा सेयर बजारका लगानीकर्ता कति प्यानिक छन्, नेप्सेले कति दुःख दिइरहेको छ भन्ने सायद बुझेकी रहेनछन्। नयाँ स्टक एक्सचेन्ज आउँदा सेयर बजार झनै बलियो हुन्छ भन्ने बुझेकी रहेनछन् र त भनिदिन् नयाँ स्टक एक्सचेन्ज चाहिन्न। उनको तर्क थियो नयाँ स्टक एक्सचेन्ज आउँदा नेप्सेको बिजनेस खोसिन्छ, राजस्व घट्छ, तर वर्षौंदेखि काङ्ग्रेस, एमाले र माओवादीले सरकार चलाउँदा जनताले केही पाएनन्, रास्वपाले आश दिएको छ र नयाँ चिज आउँदा त बरु प्रतिस्पर्धा बढ्छ, पुरानोको धेरै चिन्ता लिनु हुँदैन भन्ने कुरा गौतमले नै बिर्सिनु भने ठिक नभएको तर्क सेयर लगानीकर्ताको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम जतिको मान्छेले नयाँले विकल्प दिन्छ, समस्या होइन भन्ने तर्क बुझ्नुपर्ने हो। जसरी रास्वपाले काङ्ग्रेस एमालेलाई आच्चु आच्चु पारेको छ, माओवादीहरूलाई अब त हामी सकिन्छौँ भन्ने पारेको छ, रास्वपाले जनजनको मन जितेको छ, नयाँ पार्टी भएर पनि वर्षौंसम्म नभएका कामहरू गर्न खोजिरहेको छ र यो सब नयाँ भएरै भएको छ भन्ने तर्क सोभिता गौतमलाई थाहा छ भने नयाँ स्टकले पनि नेप्सेको सिन्डिकेट तोड्छ, बजारलाई थप प्रतिस्पर्धी बनाउँछ। प्रतिस्पर्धा बढेपछि नेप्से आफै राम्रो हुन्छ भन्ने बुझ्नुपर्ने हो। जसरी एनसेल आएर नेपाल टेलिकमको गुणस्तर झन बढ्यो, जसरी थप बैंकहरूलाई लाइसेन्स दिँदा राष्ट्रिय वाणिज्य बैंक जस्ता सरकारी बैंक झन राम्रो बने, नयाँ स्टकले पनि नेप्सेलाई झन बलियो बनाउँछ भन्ने कुरा सोभिता गौतमले बुझ्नुपर्छ। भारत लगायतका देशहरूका स्टक एक्सचेन्जहरूमा लगानीकर्ताका लागि सेयर किनबेचको मात्रै नभई इन्डेक्स कारोबार, अप्सन मार्केट, मार्जिन कारोबार, इन्ट्राडे कारोबार जस्ता दर्जनौं सुविधा रहेको छ, जुन नेप्सेबाट मात्रै सम्भव छैन भन्ने कुरा अबको क्रान्ति पुरानो माओवादी, नेपाली काङ्ग्रेस र एमालेबाट सम्भव छैन भन्ने कुरा रास्वपाका समर्थक र पार्टीका नेतालाई थाहा भए जस्तै प्रष्ट छ। नेपालमा हाल सञ्चालनमा रहेको नेप्सेमा लगानीकर्ताका लागि सेयर किनबेच बाहेक अरू विकल्प नहुँदा घटेको सेयर बजारबाट पनि कमाउन सकिने लगायतका दर्जनौं विकल्पहरूको अभाव भएको छ, जसका कारण बजारमा सेयर बजारप्रतिको क्रेज बढ्न सकेको छैन भन्ने कुरा बुझ्नुपर्छ र बुझेको हुनुपर्छ रास्वपाले। नयाँ स्टक एक्सचेन्ज आउँदा नयाँ सुविधा आउँछ, नयाँ सुविधा आएपछि नयाँ नयाँ काम हुन्छ र यसले समग्र बजारलाई राम्रो गर्छ भन्ने कुरा रास्वपाले बुझ्न ढिलो गर्नुहुन्न। हो, निहित स्वार्थका लागि कसैले नयाँ स्टक एक्सचेन्जलाई हतियार बनाउन खोजेको छ भने त्यसतर्फ सरकार र रास्वपा चनाखो हुनुपर्छ। सरकारका अन्य निकायहरू झन बढी चनाखो हुनुपर्छ। गलत गर्ने कसैलाई छोड्नु हुँदैन। भ्रष्टाचार गर्न खोजिएको छ भने एक एकलाई छानी छानी जेल हाल्नुपर्छ। तर यसको अर्थ नयाँ स्टक आउन दिनु हुँदैन, जे छ त्यसैले काम चलाउनुपर्छ भन्नु चाहिँ माओवादी, काङ्ग्रेस, एमाले हुँदाहुँदै रास्वपा किन चाहियो भने जस्तै हो। तर होइन, रास्वपा अबको आशा हो, अबको भरोसा हो। जे गर्छन् अब रवि लामिछानेले गर्छन् भने जस्तै सेयर बजारमा अबको आशा भनेको नयाँ स्टक हो, नयाँ भरोसा हो, बजार थप बलियो बनाउने टुल हो। कोही नेताले नयाँ स्टकको विरोध गर्नु र पुराना दलले रास्वपा काम छैन, यसले केही गर्न सक्दैन भन्नु उस्तै उस्तै हो। देशमा रास्वपा जस्तै नयाँ दलको खाँचो भए जस्तै सेयर बजारमा नयाँ स्टक अपरिहार्य जस्तै बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हरि ढकाल हुँदा हुँदै सेयर बजारका बारेमा अरूले किन बोल्यो भन्ने कुरा आफैमा प्रश्न योग्य चिज हो। किनकि जान्नेलाई छान्ने भन्ने पार्टीभित्र जान्नेले मात्रै बोल्ने भन्ने नीति पनि पक्कै हुनुपर्छ। यस विषयमा रास्वपा, रवि लामिछाने र सम्बन्धित सबै नेता सचेत हुन जरुरी छ। सेयर बजारबारे कोही केही थाहा नपाएकाले भन्दा धेरै थाहा पाएकाले बोल्दा राम्रो हुन्छ। रास्वपा र सोभिता गौतमले बुझ्नुपर्ने कुरा के हो भने तपाईले साह्रै चिन्ता गरेको नेप्सेको कारोबार प्रणाली पनि एउटा निजी कम्पनीको हातमा छ। बजारमा उसको मनपरी छ। उसले लगानीकर्ताको डाटामा र भावनामा यतिसम्म मजाक गरेको छ कि एक पटक अध्ययन गर्नुहोला। राजनैतिक नियुक्तिका कारण नेप्से कति थिलो दिलो भएको छ भन्ने पनि बुझ्नुहोला। त्यसपछि तपाईलाई थाहा भइहाल्छ नयाँ स्टक एक्सचेन्ज अबको आवश्यकता हो। रवि लामिछानेले पार्टीको घोषणापत्र अप्रुभ गर्दा दोस्रो स्टक चाहिन्छ भनेको स्थितिमा रविकै छवि धमिलो पार्ने बदनियत बोकेर कसैले लेखेर दिएको कुरा फरर पढ्दा यसले लगानीकर्ताको भावनामा ठोस त पुगेको छ नै, रास्वपाको समर्थन गर्नेहरूले पनि सोभिता गौतमको विरोध गरिरहेका छन्, जुन कदापि राम्रो भएन। हामीले यस विषयमा सोभिता गौतमलाई प्रश्न पनि गर्यौं, तर उनले जवाफ दिइनन्। खैर, उनलाई आफूले बोलेको गलत भयो भन्ने भान भइसकेको हुनुपर्छ। कहिलेकाहीँ यस्तो हुन सक्छ, आफ्नो गल्तीहरू सच्याउनु होला। पार्टी सभापति रवि लामिछानेलाई पनि हाम्रो अनुरोध, तपाईँको पार्टी अबको आशा हो, अबको भरोसा हो, धेरैको भरोसा हो र तपाईँ नेतृत्वको पार्टीमा सेयर बजार बुझेका हाम्रा प्रिय नेता हरि ढकाल हुनुहुन्छ। काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीमाथि आस्था राख्ने सेयर लगानीकर्ताले खुलेरै सेयर बजारको विकास हुन्छ भनेर पनि घन्टीमा भोट हालेका छन् र तपाईहरूले आफ्नो पार्टीको घोषणापत्रमा लेखे जस्तै दोस्रो बजार अहिलेको आवश्यकता हो, यस विषयमा ध्यान दिए राम्रो। र अन्त्यमा एउटा सानो सुझाव, सेयर बजारका बारेमा बोल्दा आफ्ना सांसदहरूलाई एकपटक हरि ढकालसँग परामर्श गर्नु भनिदिनु भए आधा समस्याको समाधान यसै पनि हुन्थ्यो। र हरि ढकाललाई सुझाव, तपाईँ त सेयर बजारका लगानीकर्ताको साझा नेता हो, हाक्का हाक्की आफ्नो पार्टीको सांसदले यसरी नयाँ स्टकको विरोध गरिरहँदा तपाईँ चुप बस्न मिल्दैन है, आगे तपाईँको मर्जी।
नयाँ स्टक एक्सचेन्ज ल्याउने कुरा भयो, संसदमा पनि चाहिँ अब नेप्सेलाई सिद्ध्याउने खेल भयो वा चाहिँ यो भ्रष्टाचार भयो भन्ने खालका आवाजहरू नेताहरूले उठाइरहनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले नबुझ्नु भएको हो कि के हो?
हजुर, नबुझ्ने भएको होइन। जस्तै एनसेल आउनु पनि एनटिसीलाई सिद्ध्याउन आयो भन्न त मिल्थ्यो होइन। एनसेल आएको र एनटिसीले पनि राम्रो प्रविधिमा विकास गर्यो, सबको हातमा मोबाइल आयो। यो शताब्दी भनेको वसुधाको मान्यता मानव व्यक्तित्वमा निहित छ क्या।
होइन, प्रकृतिले दिएको, कसैले दिमागले सिर्जना गरेको जुन प्रविधि छ संसारको मान्छेले भोग गर्न पाउनुपर्छ, सस्तोमा भोग गर्न पाइयो नि। आज एनसेल थिएन भने एनटिसीले त हामीलाई आउने जाने दुईटाको इन्कमिङ र गोइङ डबल चार्ज लिइरहेको थियो होइन। ऊ आएपछि त धेरै कुरा प्रविधिले सुधार गर्यो भने त वाणिज्य ब्याङ्क आज कति राम्रो भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क हिजो त्यस्तो थिएन नि त, ऊ एक्लो हुँदाखेरि आज ऊ पछि अरू कमर्सियल ब्याङ्क प्राइभेट सेक्टरबाट आएपछि ऊ पनि त्यो सँगसँगै जाँदा मजबुत भएर गयो र जनमुखी भएर गयो कि। आज नेप्से सिद्ध्याउन आएको चाहिँ होइन नयाँ स्टक। नयाँ स्टक आएपछि नेप्से पनि झन् बेटर भएर जान्छ र मार्केट पनि बढ्दै जान्छ। यदि हाम्रो मार्केट डाउन ट्रेन्डको हो भने होइन, हाम्रो मार्केट चाहिँ ग्रोइङ छैन, हाम्रो चाहिँ सेचुरेसन भएको भए रिस्क हुन्थ्यो। सेचुरेसन होइन, हाम्रो बजार ग्रोइङ बजार हो। यहाँ रियल सेक्टरको कम्पनीहरू आएकै छैनन्, आउने क्रममा छन्। दुईवटा स्टक एक्सचेन्ज आउँदाखेरि बेटर हुन्छ हाम्रो।
यो जो चाहिँ संसदमा भनौँ न नीति निर्माण गर्न बसेका मान्छेहरू हुनुहुन्छ, संसदमा सांसदहरू हुनुहुन्छ, जसले चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याएर नेप्सेलाई सिद्ध्याउने खेल भयो भन्ने खालको तर्क गरिरहनु भएको छ, त्यहाँ चाहिँ हामीले बुझाउन सकेनौँ वा उहाँहरूले बुझ्न सक्नु भएन वा चाहिँ यो बुझाइमै समस्या भयो वा के देख्नुहुन्छ तपाईँ?
हजुर, यो देश हो, देशमा आन्दोलन हुन्छ। हेर्नुहोस्, यहाँ पक्ष विपक्ष हुन्छन् होइन। एउटा पार्टीले राम्रो काम गर्यो भने अर्कोले त्यसको खैरो खन्ने नै हो। यहाँ राम्रोलाई सपोर्ट गर्ने कुरै छैन होइन। त्यस्तो हुनाले यो राम्रो हुँदा हुँदै पनि कसैले आएर बोलिदिन त सक्छ, व्यक्तिले बोल्न दिन सक्छ, संसदमा पनि सांसदलाई बोल्न सक्छ होइन। केही कुरामा उसको मिलेन होला वा आफ्नो कम्पनीहरूले त्यहाँ केही पाएन होला वा आफ्नो मानिसले उहाँ लाइसेन्स लिन निवेदन दिएको थियो, त्यो लाइसेन्स मिलेन होला। त्यस्तो हुँदा बोलिदिने, हाम्रो सामाजिक सञ्जालहरूमा बोलिदिने जुन हाम्रो आदत छ त्यो आदतको डकार हो उहाँको। यो गन्धभन्दा यो सुगन्ध छैन, त्यसमा डकारयुक्त आवाज हो।
र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।